सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। महिलालाई मट्टीतेल छर्केर श्रीमानले जलाएको प्रसङ्ग सम्बन्धी घटना सम्बन्धी प्रसङ्गबाट धनुषामा एक नविवाहिता निर्मला यादवलाई पतिले मट्टीतेल छर्केर जलाएको घटनाको 2 साता नबित्दै सिराहामा पुनः एक महिलालाई जलाइएको छ। घराइसी विवादमा सिराहा नगरपालिका 8 की 21 वर्षीय कञ्चन देवी मण्डल खत्वेलाई जलाइएको हो। बिहिबार बिहान करिब 11 बजेको समयमा घराइसी विवादमा कञ्चनलाई जिउमा आगो लगाएर जलाइएको छ। आगोले शरीरको 80% भाग जलेकोले कञ्चनको मृत्यु भएको छ। घटना पश्चात कञ्चनकी पति बेचन मण्डल खत्वे फरार भएका छन् भने ससुरालाई नियन्त्रणमा लिएको सिराहाका प्रहरी उपरीक्षक जीवन श्रेष्ठले जानकारी दिनुभयो। कञ्चनलाई घटनाकै बेला उद्धार गरेर प्रहरीले उपचारको लागि बीपी कोइराला विज्ञान प्रतिष्ठान धरान पठाएको थियो, तर शरीरको अधिकांश भाग जलिसकेकोले त्यहाँ उपचार सम्भव नभएपछि उपचारको लागि काठमाडौँ रेफर गरिएको थियो। प्रहरी उपरीक्षक श्रेष्ठका अनुसार घटना बिहिबार बिहान 11 बजेतिर भएको घराइसी विवाद हुँदा घरमा आगोले जलेको अवस्थामा कञ्चनको फेला परेका थिइन्। हामीले तत्काल कञ्चनलाई उपचारको लागि धरान पठायौँ, उहाँले भन्नुभयो। हामी घटनाको अनुसन्धानका लागि कञ्चनकी सासूलाई नियन्त्रणमा लिएका छौँ। पति बेचन फरार भएका छन्, उनको खोजी कार्य जारी रहेको छ। घटना कसरी भएको हो भन्ने यकिन अहिलेसम्म भएको छैन। हामी अनुसन्धान गरिरहेका छौँ, प्रहरीले जनाएको छ। प्रदेश 2 को प्रदेश सचिव दिवाकर शर्मा 14 कार्तिकमै सेवानिवृत्त भएर गए। उनी गएपछि अन्य सचिवलाई पठाएको छैन। प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव जगदीश रेग्मीले पनि चैतमा अवकाश पाए, तर उनको ठाउँमा नयाँ आएका छैनन्। सामाजिक विकास मन्त्रालयका सचिव देवीराम भण्डारीको पनि चैत अन्तिम सातामा सरुवा भइसकेको छ। उनी जनजाति आयोगमा गएपछि सामाजिक विकास मन्त्रालय सचिवविहीन भएको छ। संघमा सचिवलाई प्रदेशमा सचिवको जिम्मेवारी दिएको छ। प्रदेश 2 मा 10 जना सचिवको दरबन्दी छ। 6वटा मन्त्रालयमा 6 जना, 3 जनाको मुख्य मन्त्री कार्यालयमा र 1 जनाको प्रदेश सभा सचिवालयमा दरबन्दी छ। मुख्यमन्त्री कार्यालयमा 1 जना मात्रै छन्। 2वटा मन्त्रालय र प्रदेश सभा सचिवालय सचिवविहीन भएका छन्। प्रदेश 2 मा कर्मचारीको चरम अभाव छ। सचिव सहित अन्य पदहरूमा पनि कर्मचारी छैनन्। सुरुदेखि नै कर्मचारीका अभाव रहेका कारण कामकाज प्रभावित हुँदै आएको छ। सचिवदेखि खरिदारसम्म का कर्मचारी दरबन्दी अनुसारका छैनन्। प्रदेशमा सबैभन्दा बढी अभाव उपसचिवको छ। प्रशासन समूहतर्फ 28 जना उपसचिवको दरबन्दी रहेको प्रदेशमा हाल 1 जना मात्र कार्यरत छन्। मुख्यमन्त्री कार्यालय बाहेक कुनै पनि मन्त्रालयमा उपसचिव छैनन्। मुख्यमन्त्री कार्यालयमा कार्यरत उपसचिव हुन् सुशील श्रेष्ठ। उनी अहिले प्रदेशको निमित्त मुख्य सचिव तोकेका छन्। मुख्य सचिव दीपक सुवेदी काम विशेषले अमेरिका गएपछि उनलाई नै निमित्त मुख्य सचिवको जिम्मेवारी तोकिएको मुख्यमन्त्री कार्यालयका प्रवक्ता पदम पोखरेलले बताउनुभयो। प्रदेशमा 149 जना नायब सुब्बाको दरबन्दी छ, तर 45 जना अझै अपुग छ। खरिदारको संख्या सन्तोषजनक देखिन्छ। 60 जना दरबन्दी रहेको खरिदार 53 जना कार्यरत छन्। 33 जना लेखा अधिकृत, 33 जनामा 29 जना छन् भने 87 जना लेखापालको दरबन्दीमा 51 जना कार्यरत छन्। सहलेखापाल भने दरबन्दी अनुसार नै छ। 36 जना सहलेखापालको दरबन्दी रहेकोमा 36 जना नै कार्यरत रहेको प्रवक्ता पोखरेलले जानकारी दिए। उनका अनुसार वन सेवा तथा शिक्षा बाहेक सबैतिर कर्मचारीको अभाव छ। सामान्य प्रशासन मन्त्रालयले कर्मचारी नपठाउँदा यहाँको कामकाज गति लिन सकेको छैन। प्रदेश 2 को मुख्यमन्त्रीदेखि सबै मन्त्रालयका कर्मचारी अभाव छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा दरबन्दी अनुसारको आधा पनि कर्मचारी छैनन्। 45 कर्मचारीको दरबन्दी रहेको मन्त्रालयमा 21 जना कर्मचारी मात्र कार्यरत छन्। एक सचिव भए पनि 3 जना उपसचिवको दरबन्दी कोही पनि छैनन्। 6 जना शाखा अधिकृतमा 3 जना मात्र छन्। न्यायतर्फको कानुन अधिकृत, कम्प्युटर इन्जिनियर, सहायक वन अधिकृत, सहायक वनस्पति अधिकृत, वातावरण निरीक्षक, कम्प्युटर अपरेटर, भू संरक्षण समूहतर्फ प्रविधि सहायक, बोटनी समूहतर्फ प्रविधि सहायक र एक एक जना दरबन्दी भए पनि कोही पनि कार्यरत छैनन्। मन्त्रालयमा 5 जना नायब सुब्बाको दरबन्दी भए पनि 1 जना पनि कार्यरत छैनन् भने 4 जना जर्नल फरेस्टिक दरबन्दी रहेकोमा 1 जना पनि छैनन्। भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयमा 47, भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयमा 73 जनाको दरबन्दी छ, तर 29 जना कर्मचारी अभाव छ। दरबन्दी अनुसारको एकजना सचिव छैनन्, तर दुईजना उपसचिव छैनन्। नापी अधिकृत, वरिष्ठ पशु अधिकृत, बाली विकास अधिकृत, कम्प्युटर इन्जिनियर, कानुन अधिकृत, बागवानी प्रविधि सहायक, कृषि प्रविधि सहायक, प्रशासन तर्फको खरिदार एक एक दरबन्दी छ, तर काम गर्ने कोही छैनन्। मन्त्रालयमा कृषि अर्थविज्ञ, खाद्य अनुसन्धान अधिकृत, नापी अधिकृत, पशु विकास अधिकृतको 5, नायब सुब्बाको 5, कृषि प्रविधि सहायकको 2 दरबन्दीमा कोही छैनन्। 8 जना शाखा अधिकृतको दरबन्दीमा 3 जना मात्रै छन्। आर्थिक मामला तथा योजना मन्त्रालयमा सचिव भए पनि राजस्व समूहतर्फ प्रशासन सेवाका 2 जना उपसचिव मध्ये 1 जना मात्रै छन्। सामान्य प्रशासन र लेखा समूहतर्फ एक एक जना उपसचिवको दरबन्दी भए पनि कर्मचारी छैनन्। प्रशासनको सेवातर्फ 6 जना शाखा अधिकृत 5 जना छैनन्। सामान्य प्रशासन समूहतर्फ 3 जना नायब सुब्बाको दरबन्दी खाली छ भने राजस्व समूहका 6 जना नायब सुब्बामा 1 जना मात्रै कार्यरत छन्। 3 जना कम्प्युटर अपरेटर मध्ये 1 जना कार्यरत छन् भने लेखा अधिकृतको 2 दरबन्दीमा 1 जना मात्रै कार्यरत छन्। कानुन अधिकृत, अर्थशास्त्री, तथ्याङ्क अधिकृत, कम्प्युटर इन्जिनियरको एक एक दरबन्दी खाली नै छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा 38 जना दरबन्दी मध्ये 18 जना मात्रै कार्यरत छन्। 1 जना सचिव, 2 जना उपसचिवको दरबन्दी रिक्त छ भने 6 जना शाखा अधिकृतमा 2 जना मात्रै कार्यरत छन्। 9 जना नायब सुब्बाको दरबन्दीमा 2, 4 जना कम्प्युटर अपरेटरको दरबन्दीमा 2 जना मात्रै कार्यरत छन्। भौतिक पूर्वाधार विकास मन्त्रालयमा 55 कर्मचारीको दरबन्दी छ, तर 37 जना मात्र कार्यरत छन्। मन्त्रालयमा सचिव भए पनि उपसचिवको दरबन्दी रिक्त छ। 3 जना सिभिल इन्जिनियर, हाइवे स्क्यानिटर इन्जिनियर एक एक दरबन्दीमा कर्मचारी छैनन् भने शाखा अधिकृतको 4 दरबन्दी भए पनि 3 जना छैनन्। सामाजिक विकास मन्त्रालयमा 68 जनाको दरबन्दीमा 24 जना कर्मचारी छैनन्। सचिव र उपसचिवको दरबन्दी खाली नै छ। शिक्षा सेवा अन्तर्गतको 5 जना शाखा अधिकृतमा 3 जना छैनन् भने 3 जना मेडिकल अधिकृतको दरबन्दी पनि रिक्त छ। जनस्वास्थ्य अधिकृत, फार्मेसी अधिकृत र स्वास्थ्य शिक्षा अधिकृत पद पनि रिक्त छ। मुख्यमन्त्री कार्यालयमा प्रशासनतर्फ 2 जना उपसचिवको दरबन्दी भने लामो समयदेखि कर्मचारी छैनन्। सामान्य प्रशासनतर्फ 7 जना उपसचिव मध्ये 1 जना मात्र कार्यरत छन्। प्रदेश सभा सचिवालयमा सचिव र 1 जना कानुन अधिकृत बाहेक सबैको पदमा कर्मचारी छन्। 36 जना कर्मचारीको दरबन्दी रहेको कार्यालयमा 34 जना कार्यरत रहेका छन्। राष्ट्रिय जनता पार्टीको पदाधिकारीको बसेको बैठकले कार्तिक 28, 29 र 30 गते महाधिवेशन गर्ने निर्णय गरेको छ। यसैगरी महन्त ठाकुरको संयोजकत्वमा केन्द्रीय कार्य समितिको सबै सदस्यहरू रहने गरी महाधिवेशन मूल आयोजक समिति गठन गर्ने निर्णय गरेको छ। ठाकुरको संयोजकत्वमा सबै पदाधिकारी सम्मिलित महाधिवेशन तयारी समिति गठन गर्ने निर्णय गरेको छ। साथै महाधिवेशनसँग सम्बन्धित निर्णय गर्ने अधिकार महाधिवेशन तयारी समितिका संयोजकलाई दिने निर्णय गरिएको छ। लक्ष्मणलाल कर्णको संयोजकत्वमा सर्वेन्द्रनाथ शुक्ल, मानध्वज तामाङ, मालामती राणा, राजकुमार थापा, केशव झा, रामलाल सुतिहार, हरेन्द्र यादव र इकबाल अहमद सदस्य रहने गरी विधान मस्यौदा समिति गठन गर्ने निर्णय गरिएको छ। यसैगरी बैठकले भातृ संगठनलाई तात्काल समायोजन गरी पूर्णता दिने र व्यवस्थापन गर्ने निर्णय गरिएको छ। त्यसैगरी बैठकले सरकारको गलत नीतिको विरोध गर्दै सुशासन कायम गराउन, बलात्कारीलाई तात्काल कारवाही गराउन, महँगी नियन्त्रण गराउन, भ्रष्टाचारी कालोबजारीको पर्दाफास गराउन, सडक र सदनबाट तात्काल सशक्त राष्ट्रव्यापी आन्दोलन गर्ने निर्णय गरेको छ। बैठकले समान विचारधारा र नीति मिलेका पहिचान र संघीयताका पक्षधर पार्टीसँग एकीकरण र मोर्चा गठबन्धन गर्ने निर्णय गरेको छ। बैठकले तात्कालीन मधेस केन्द्रित दलको माग बमोजिम जितेन्द्र नारायण देवको नेतृत्वमा गठित नागरिकता सिफारिस तथा अनुगमन समितिको सिफारिसमा 2054 सालमा 34,090 जनाको नागरिकता वितरण सम्बन्धी विवादमा 2058 सालमा सर्वोच्चले नै नागरिकता रद्द गर्न गरेको फैसला अनुसार कार्यान्वयन नभएको सन्दर्भमा आज सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले तात्कालीन फैसला कार्यान्वयन नभएको भन्दै वितरण भइसकेको नागरिकतालाई प्रचलनमा नल्याउन अन्तरिम आदेश दिएको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै यस आदेशको बारम्बार राष्ट्रियतालाई कमजोर बनाउने र लाखौं नेपालीलाई अनागरिक बनाउने कार्य भएको हुँदा दुःख व्यक्त गरेको छ।
मुख्यमन्त्री लालबाबु राउतले मुख्यमन्त्री राहत कोष र विविध कोषको चरम दुरुपयोग गर्दै व्यक्ति तथा संघ संस्थालाई जथाभावी रकम वितरण गरेका छन्। 2 नम्बर प्रदेशको राजधानी राहत क्षतिपूर्ति, 2 नम्बर प्रदेशको नागरिक राहत क्षतिपूर्ति आर्थिक सहायता निर्देशिका 2075 को प्रावधान विपरीत संघ संस्थादेखि व्यक्तिलाई लाखौं रुपियाँ बाँडिएको छ। आर्थिक सहायता भन्दै रकम दुरुपयोग भएको छ। नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक सहायता निर्देशिका 2075 को प्रस्तावनामा नै लेखिएको छ, प्रदेशभित्र पिछडिएको क्षेत्र, वर्ग र समुदाय तथा चरम आर्थिक अभाव भोग्न बाध्य भई कठिन जीवनयापन गरिरहेका अपाङ्ग, असहाय, अशक्त, टुहरा, बेसहारा, विपन्न नागरिकलाई आर्थिक सहायता उपलब्ध गराई उनीहरूको जीवन रक्षा गरी सामाजिक सुरक्षा प्रदान गर्न प्रदेश सरकारले प्रदान गर्ने आर्थिक सहायतालाई पारदर्शी र व्यवस्थित बनाउने उद्देश्यले प्रदेश सरकारको कार्य सम्पादन नियमावली बमोजिम प्रदेश मन्त्री परिषदले यो निर्देशिका बनाएको छ। निर्देशिका विपरीत धार्मिक कार्यक्रम, खेलकुद कार्यक्रम, सांस्कृतिक कार्यक्रम, नाटक कार्यक्रम लगायतका विभिन्न अन्य धार्मिक कार्यदेखि व्यक्ति, संघ संस्थालाई रकम वितरण गरिएको छ। असहाय, विपन्न, बेसहारा, टुहरा, अपाङ्गता भएका व्यक्तिलाई दिनुपर्ने आर्थिक सहायताको रकम प्रदेश सांसदको उपचार खर्चमा समेत वितरण गरिएको छ। सहायता वितरण सम्बन्धमा अन्य कुनै कानुनी प्रावधान र नियम नरहेको मुख्यमन्त्री कार्यालय स्रोतको दावी छ। प्रदेशभित्रका नागरिकलाई मात्र आर्थिक सहायता उपलब्ध गराउने प्रष्ट प्रावधान हुँदाहुँदै त्यही कोषबाट प्रदेश बाहिरका काठमाडौँका पत्रकार ऋषि धमलालाई समेत 1 लाख रुपियाँ आर्थिक सहयोग प्रदान गरिएको छ। महोत्तरीका नेकपा प्रदेशसभा सदस्य भरत शाहलाई औषधि उपचार गर्नका लागि 5 लाख रुपियाँ दिएको छ। जनकपुर धाममा वरिष्ठ पत्रकार तथा साहित्यकार समेत रहेका रामभरोस कापडीलाई मैथिली अन्तर्राष्ट्रिय नाटक महोत्सव गर्नका लागि चालु आर्थिक वर्षमा 2 पटक गरी 5 लाख रुपियाँ वितरण गरिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको 2075 मङ्सिर 19 गते बैठकबाट 4 लाख रुपियाँ र माघ 19 गते बैठकबाट 1 लाख रुपियाँ दिने निर्णय गरेर 5 लाख रुपियाँ दिएको छ। त्यो कृष्णो बुन्दो काई कराते संघलाई 2075 पुस 17 गते 5 लाख रुपियाँ बाँडिएको छ। मन्त्री परिषदको निर्णयमा संस्थाको ठेगाना र व्यक्तिबारे खुलाइएको छैन। फेरि वीरगञ्जको अर्को संस्था सिन क्यासिनो कराते संघलाई माघ 29 गते बैठकबाट 4 लाख रुपियाँ आर्थिक सहायता प्रदान गरिएको छ। सद्गुरु कबीर बाल बच्चे आश्रमलाई जनकपुरलाई 5 लाख रुपियाँ आर्थिक सहयोग गरिएको छ। मुख्यमन्त्री राउतले वीरगञ्जको मानस्रोत आश्रमलाई पनि माघ 29 गते बैठकबाट नै 5 लाख रुपियाँ आर्थिक सहयोग गरेका छन्। रौतहटको गरोडा स्थित बंसीराम जयसवाल अनाथाश्रमलाई पनि 5 लाख रुपियाँ बाँडिएको छ। युनाइटेड क्रिकेट क्लब वीरगञ्जलाई 4 लाख रुपियाँ, धनुषाको लक्ष्मीनिया गाउँपालिकामा भगवानको 24औं अवतार एवं यज्ञका लागि 5 लाख रुपियाँ दिएको छ। वीरगञ्जमा आयोजना भएको ज्येष्ठ नागरिक सम्मेलनका लागि 3 लाख रुपियाँ प्रदान गरिएको छ। पर्सा स्थित बालबालिकाको शिक्षा दीक्षा भरण पोषणका लागि भन्दै 5 लाख रुपियाँ दिएको छ। जनकपुर धाममा मैथिली विकास कोषले आयोजना गरेको अन्तर्राष्ट्रिय नाटक महोत्सवका लागि जीवनाथ चौधरीलाई 10 लाख रुपियाँ दिएको छ। सर्लाहीको कनेडा गाउँपालिकामा आयोजना हुने धार्मिक कार्यक्रमका लागि 1 लाख रुपियाँ दिएको छ। चैत 16 गतेदेखि 17 गतेसम्म जनकपुर धाममा आयोजना गरेको हिन्दी सम्मेलनका लागि प्रतिष्ठानका अध्यक्ष पत्रकार राजेश्वर नेपालीलाई 5 लाख रुपियाँ दिएको छ। मधेस आन्दोलनमा मुक्ति नारायण यादवको ज 3 प 2991 नम्बरको 125 सीसीको मोटरसाइकल जली नष्ट भएकोले उनलाई पनि 1 लाख दिएको छ। रिपोर्टर्स क्लब नेपालका अध्यक्ष ऋषि धमलालाई काठमाडौँमा क्लबको वार्षिकोत्सव कार्यक्रमका लागि 1 लाख रुपियाँ दिएको छ। जनकपुर धाममा आयोजना भएको शहीद कप क्रिकेट प्रतियोगिताका लागि चैत 18 गते 7 लाख रुपियाँ दिएको छ। जनकपुर धाममा आयोजना भएको जेसिजको राष्ट्रिय सम्मेलनमा 5 लाख रुपियाँ आर्थिक सहयोग गरिएको छ। प्रदेश सरकारका 6 जना राज्य मन्त्रीको आवास व्यवस्थापनका लागि 4-4 लाख रुपियाँ दिने 2075 कार्तिक 9 गते मन्त्री परिषदको बैठकबाट निर्णय गरिएको छ। महोत्तरीको एकडारा गाउँपालिका 6 भटोलिया गाउँका ब्रिजलाल महरा, दुलारचन महरा र राम जीवन महरालाई 25,000 रुपियाँ दरले आर्थिक सहयोग उपलब्ध गराएको छ। बाराको जितपुर सिमरा 10मा परमेश्वर शाह हजराको छोरी हिरामती देवी दुसाध आगलागीमा जलेर घाइते भएपछि उपचार खर्च बापत 30,000 रुपियाँ मुख्यमन्त्री राउतले आर्थिक सहायता दिएका छन्।
युथ डेभलपमेन्ट सोसाइटीको आयोजनामा जनकपुरको मणिपालमा सरसफाईको आयोजना गरिएको छ। संस्थाले सो स्थानमा स्थानीयवासीहरूको सहभागितामा सरसफाईको आयोजना गरिएको रवि कुमार संस्थाका अध्यक्ष रवि कुमार शाहले जानकारी दिनुभयो।
मणिपाल
उहाँले जनकपुरको ऐतिहासिक स्थलको रूपमा रहेको मणिपाल सहित विवाह मण्डपको छेउछाउको समेत सरसफाई गरिएको जानकारी दिनुभयो।
जुन यो अधुरो छ, वास्तवमा यो डेभलपमेन्ट संस्थाले जुन यो वाइडिएसले एउटा जुन अर्गनाइज गरेको छ, सम्बन्धित निकायलाई चाहिँ यो अवेरनेस प्रोग्रामको मार्फत चाहिँ उहाँहरूलाई जानकारी होस् कि यो कन्स्ट्रक्सन कम्प्लिट किन भएको छैन। सम्बन्धित निकायलाई, प्रदेश सरकारलाई, स्थानीय सरकारलाई, सङ्घीय सरकारलाई यो मेसेज जाओस्।
बन्न सक्छौँ। अञ्चल अस्पताल 100 बेडेड हस्पिटल छन्, मात्र 100 बेडको हस्पिटल मात्रै छ अञ्चल अस्पताल, तर यहाँ 250 बेडको हस्पिटल छन्। के यो बन्यो भने राम्रो हुन्थेन? यो मणिपाल शिक्षण अस्पताल सञ्चालनमा आयो भने यो 18 बिघाको जमिन के सदुपयोग हुन्थेन? अहिले दुरुपयोग भइरहेको छन्, उता गाउँ पोसिरहेको छन्, कसैले पुवार राखेको छन्। के यो हाम्रो धरोहर होइन त? यो मणिपाल शिक्षण अस्पताल सञ्चालनमा आएपछि कम्तीमा हामीले अनुमानित गरे अनुसार 5000 भन्दा बढी मान्छेले यहाँ रोजगारी पाउने थियो। अञ्चल अस्पतालमा भएको चाप कम हुने थियो, स्वास्थ्यप्रति सकारात्मक सोच जान्थ्यो हामीसँग। यो एरियाको विकास मात्र नभएर प्रदेशको पनि विकास हुन्थ्यो अनि नेपाल सरकारले पनि यही केही लाभ उठाउन सक्थ्यो।
कार्यक्रममा प्रमुख अतिथिको रूपमा जनकपुर उद्योग वाणिज्य संघका अध्यक्ष ललित कुमार शाह रहनुभएको थियो। सरसफाई स्थानीयवासीको उत्साहजनक सहभागिता रहेको बताइएको छ। यसैगरी सिद्धार्थ शिशु सदन हिमाली स्कुलका विद्यार्थीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा जेसिसका अध्यक्ष तुलसी पजियार, उद्योग वाणिज्य संघका उपाध्यक्ष जितेन्द्र महासेठको समेत उपस्थिति रहेको थियो। संघीय समाजवादी फोरम नेपालको मध्य प्रदेश समितिको अधिवेशन सिराहाको लाहानमा सुरु भएको छ। शुक्रबारदेखि सुरु भएको अधिवेशनको उद्घाटनमा पार्टीका अध्यक्ष उपेन्द्र यादव, उपाध्यक्ष रेणु यादव, प्रदेश 2 का मुख्यमन्त्री एवं पार्टीका उपाध्यक्ष लालबाबु राउत, महासचिव रामसहाय यादव, मन्त्री ज्ञानेन्द्र कुमार यादव, विजय यादव र शैलेन्द्र शाह सहित प्रदेश पदाधिकारी तथा प्रतिनिधिको सहभागिता रहेको छ। उद्घाटन सत्रमा नेता तथा पदाधिकारीहरूले बोल्ने क्रम जारी छ। सबैले पार्टीलाई प्रदेशको प्रमुख शक्तिका रूपमा स्थापित गर्न आआफ्नो तर्फबाट इमान्दार भएर अघि बढ्नुपर्ने कुरामा जोड दिएका छन्। प्रदेश समितिको नयाँ नेतृत्वका लागि अध्यक्षका लागि वर्तमान अध्यक्ष समेत रहेकी उपाध्यक्ष रेणु यादव, मुख्यमन्त्री राउत, प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादव, आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादव, कृषि तथा सहकारी मन्त्री शैलेन्द्र शाह, प्रदेश सचिव शेषनारायण यादव, केन्द्रीय सदस्यहरू महाजन यादव, हरिनारायण यादव लगायतका उम्मेद्वार रहेका छन्। उपाध्यक्ष यादव र मुख्यमन्त्री राउतले अध्यक्ष बन्ने चाहना राखेका छन्। अध्यक्षका उम्मेद्वार मध्ये केहीले चुनावमै जाने तयारी समेत गरेकोले सहमतिको सम्भावना देखिएको छैन। अधिकांश जिल्लामा समन्वय समिति नेतृत्वका लागि चुनाव भएकोले प्रदेशमा पनि चुनाव नै हुने सम्भावना प्रदेश प्रतिनिधिहरूको भनाइ छ। पार्टीको नयाँ संशोधित विधानमा केन्द्रीय पदाधिकारी भन्दा प्रदेश अध्यक्ष बढी शक्तिशाली हुने प्रावधान राखेपछि आकर्षण बढेको छ। प्रदेश 2 मा फोरमको सरकार रहेको कारण पनि अध्यक्ष पदका लागि बढी इच्छुक देखिएको छ। प्रदेश समितिको बिहिबार बसेको बैठकले मुख्य सचिव, कोषाध्यक्ष लगायतको प्रतिवेदनलाई पारित गर्दै प्रदेश अधिवेशनका लागि 32 जना सदस्य मनोनित गर्ने निर्णय गरेको थियो। त्यसैगरी 8वटै जिल्लाबाट जिल्ला समन्वय समितिको सिफारिसमा 3-3 जना र 8 जना प्रदेश समितिले चयन गर्ने बताइएको छ। प्रदेश अधिवेशनमा झण्डै 500 भन्दा बढी प्रतिनिधिको सहभागिता रहेको छ। प्रदेशका 8 जिल्ला मध्ये सिराहा बाहेक 7वटामा समन्वय समिति गठन भइसकेको छ। पुस्तक व्यवसायीहरूको संयुक्त लगानीमा सञ्चालित सप्तरीको राजविराज स्थित पुस्तक महलमा विद्यार्थी संगठनले तालाबन्दी गरेका छन्। पुस्तक महलले पुस्तकमा सिन्डिकेट लागू गरेको भन्दै उनीहरूले तालाबन्दी गरेका हुन्। व्यवसायीको सिन्डिकेटले विद्यार्थी तथा अभिभावक मार्कामा परेको भन्दै अनेरा सब्यु क्रान्तिकारी, संयुक्त विद्यार्थी फोरम, नेवी संघ, राष्ट्रिय विद्यार्थी संघ लगायतका विद्यार्थी संगठनले त्यसको विरोध गर्दै आएका छन्। यस विषयमा वैशाख 10 गते जिल्ला प्रशासन कार्यालय सप्तरीमा ज्ञापन पत्र समेत बुझाइएको थियो, तर स्थानीय प्रशासनले कुनै कारवाही नगरेपछि विद्यार्थी संगठनहरू तालाबन्दीमा उत्रेका हुन्। पाठ्यपुस्तकको सिन्डिकेट बन्द गर, शैक्षिक माफिया मुर्दाबाद, विद्यार्थीहरूलाई सहज रूपमा पुस्तक उपलब्ध गराऊ लगायतका नारासहित विद्यार्थीहरूले जुलुस समेत निकाले। पाठ्यपुस्तकमा निजी विद्यालय र व्यवसायीको मिलोमतोमा सिन्डिकेट खडा गरेको विषयमा जिल्ला प्रशासन कार्यालय सप्तरीले भने वास्तविकता बुझी कारवाही गर्न 18वटै स्थानीय तहलाई पत्राचार गरेको छ। प्रशासनले पुस्तक महलको पनि अनुगमन गरेको थियो। पुस्तक महलको मंगलबार अनुगमन गरिएको थियो। व्यवसायीहरूलाई कागजसहित उपस्थित हुन निर्देशन दिएको प्रशासनले त्यसपछि कुनै प्रतिक्रिया जनाएको छैन। विद्यार्थी संगठनले आफ्नो पसलमा तालाबन्दी गरेपछि पुस्तक महलमा आबद्ध व्यवसायीहरूले राजविराज अन्य पुस्तक समेत बन्द गराएका छन्। समस्याको निकास ननिस्किएसम्म पसल खोल्न नदिने उनीहरूको भनाइ छ। पुस्तक बिक्री वितरण गर्ने ठूलो व्यवसायी आफै लागेर पसल बन्द गराएपछि कपी, डट पेन तथा पत्र पत्रिका बिक्री वितरण गर्ने पसल समेत प्रभावित भएका छन्। नुहाउने क्रममा एक बालकको सप्तरीको प्रसिद्ध छिन्मस्ता मन्दिरको पोखरीमा डुबेर मृत्यु भएको छ। छिन्मस्ता गाउँपालिका 3 स्थित मन्दिरको पोखरीमा बिहिबार राति सोही ठाउँका सञ्जीव मण्डलका छोरा 6 वर्षीय शम्भु मण्डलको डुबेर मृत्यु भएको इलाका प्रहरी कार्यालय सखडाले जनाएको छ। सिराहाको लाहानमा करेन्ट लागेर एक महिलाको मृत्यु भएको छ। सिराहा नहान नगरपालिका 20 साबिक ब्राह्मण गोची 9 की 55 वर्षीय स्वल्टी देवी महतोको करेन्ट लागेर मृत्यु भएको हो। आफ्नै करेसा बारीमा मिटरले पानी तान्ने क्रममा विद्युतको मेन लाइन सर्ट भई हुँदा महतोलाई करेन्ट लागेको इलाका प्रहरी कार्यालय लाहानका प्रहरी निरीक्षक विजय यादवले जानकारी दिए। करेन्ट लागेर बिहिबार बेलुका 5 बजे मृत्यु भएको महतोको शुक्रबार लाहान स्थित अस्पतालमा पोस्टमार्टम गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शुक्रबार वीरगञ्जको नारायणी यातायात सवारी चालक अनुमति कार्यालय नजिकै दुईजना बिचौलियालाई घुस सहित नियन्त्रणमा लिएको छ। लाइसेन्स बनाइदिए बापत सेवाग्राहीसँग 31,000 रुपियाँ घुस लिँदै गर्दा हेथौडाबाट शिवराम महर्जन नेतृत्वको आएको अख्तियारको टोलीले स्थानीय रोशन रौनियार र बाराको सुनिल यादवलाई नियन्त्रणमा लिएको हो। रौनियार र यादव लेखापढीमा संलग्न छन्। स्काइभेटरको लाइसेन्स बनाइदिए बापत पहिलो खेपमा 35,000 रुपियाँ लिइसकेका रहेछन्। अख्तियारमा कार्यरत हनुमान यादव भन्छन्, थप 35,000 माग गरेपछि सेवाग्राही अख्तियारको कार्यालयमा आएका थिए। मकवानपुरको नेत्र बहादुर सारूको निवेदनमा अख्तियारले कारवाही गरेको हो। यातायात कार्यालय नजिक रहेका शेखर इन्सुरेन्सको तेस्रो पक्ष बीमा काउन्टरमा रौनियार र यादवलाई सारूले 31,000 रुपियाँ दिएका थिए। 3,000 रुपियाँको दस्तुर समेत सारूले बुझाएका थिए। सारूले गत फागुन 18 गते स्काइभेटरको अनुमति पत्रका लागि ट्रायल परीक्षा दिएका थिए। त्यसपछि उनले फेल भए पनि लाइसेन्स बनाइदिने व्यक्तिको खोजी गरेका थिए। अख्तियार स्रोत भन्छ, सुरुमा 35,000मै कुरा मिले पनि पछि थप 35,000 रुपियाँको माग भएपछि सरू अख्तियारमा आए। अख्तियारले लाइसेन्स फाँटका कर्मचारीसँग पनि बयान लिएको छ। निमित्त कार्यालय प्रमुख राम अयोध्या रामका अनुसार अख्तियारले फागुन 18 गतेको ट्रायलको विवरण माग गरेको छ। जंगलमा रुख कटान गएका तीन मध्ये एकको आफैले काटेको रुखको हाँगाले लागेर मृत्यु भएको छ। दाउराको लागि पनि पर्साको पर्सागढी नगरपालिका 3 स्थित हतिवन जंगलमा रुख काट्न गएका तीन मध्ये एकको मृत्यु भएको हो। दाउराका लागि भनी जंगलमा गएका मध्ये वीरगञ्ज महानगरपालिकाका 29 बस डिलवाका सुरेश हाजराको आफैले काटेको रुखको हाँगाले लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। मृतक हजरालाई पोस्टमार्टमका लागि वीरगञ्जको नारायणी अस्पतालमा पठाइएको इलाका प्रहरी कार्यालय पटेर्वा सुगौलीका प्रहरी निरीक्षक आशिष अधिकारीले बताउनुभयो। प्रहरीलाई जानकारी आएपछि घटना स्थल पर्साका पर्सागढी 3 जंगल क्षेत्रमा जाँदा घटना भएको ठाउँभन्दा 1-1.5 किलोमिटर वर उनको शव फेला परेको थियो। घाइते भएका अजरालाई उनका साथी उपचारका लागि भनी ल्याउँदै गर्दा उनको बाटोमा नै मृत्यु भएपछि त्यहाँ छाडेका रहेछन्। स्थानीयले खबर पाएपछि प्रहरी घटनास्थलमा गई जाँचबुझ गर्दा प्रहरीलाई जानकारी आए जस्तै घटनाको अवस्था देखिन्छ। हात्तीवन जंगलमा गई उनीहरू रुख काटेको रुखहरूको रुखमा अडेपछि त्यही छुट्याउने क्रममा हाँगाले लागे पनि प्रारम्भिक अनुसन्धानमा देखिएकोले थप जानकारीका लागि चिकित्सकको रिपोर्ट आवश्यक पर्ने प्रहरी निरीक्षक अधिकारीले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार विकासको बाटोमा अघि बढिरहेको बताउनु भएको छ। मनमोहन स्मृति प्रतिष्ठानले शुक्रबार ललितपुरको सानेपामा प्रतिष्ठान परिसरमा आयोजना गरेको 20औं मनमोहन स्मृति दिवसमा प्रधानमन्त्री ओलीले सरकारको ध्यान मुलुकको विकासमा रहेको भन्दै यसप्रति गम्भीर भएर सरकार अघि बढिरहेको बताउनु भएको। उहाँले अहिले विभिन्न कानुन निर्माण मार्फत संविधानको कार्यान्वयन हुने दिशामा रहेको धारणा पनि राख्नुभयो। उहाँले देशको पहिलो वामपन्थी प्रधानमन्त्री मनमोहन अधिकारीले राष्ट्रिय स्वाधीनता, वामपन्थी दलको एकता र देश विकासमा पुर्याउनु भएको योगदानको चर्चा गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले स्वर्गीय अधिकारीले वामपन्थी पार्टीमा पुग्दा कसरी सरकार चलाउँछन् भन्ने देखाएको बताउनुभयो। सरकार अधिकारीले आफ्नो गाउँ आफै बनाऊ भन्ने नाराका साथ नागरिकमा विकासको भोग जगाएको उहाँको भनाइ थियो। सामाजिक सुरक्षा र कानुनी राज्य स्थापनाका लागि अधिकारी नेतृत्वको सरकारले उल्लेख्य काम गरेको उहाँको भनाइ छ।
हाम्रो पार्टीको अध्यक्षको रूपमा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो र नेपालको एकल कम्युनिस्ट सरकार, यद्यपि त्यो अल्पमतको थियो, तर एकल कम्युनिस्ट सरकारको प्रधानमन्त्री र पहिलो वामपन्थी कम्युनिस्ट प्रधानमन्त्रीको रूपमा उहाँले वामपन्थीहरूले कसरी काम गर्छन्, कम्युनिस्टले कसरी काम गर्छन् सरकारमा जाँदा या सरकार बनाउने मौका पाउँदा भन्ने कुराको नमुना देखाउनु भएको थियो। समग्र राष्ट्रिय विकास, दीर्घकालीन योजना, दीर्घकालीन दृष्टि र लोक कल्याणकारी राज्य र सामाजिक सुरक्षा जस्ता विषयहरू, महिला।
कार्यक्रममा प्रधानमन्त्री ओलीले स्वर्गीय अधिकारीको शालिगमा माल्यार्पण पनि गर्नुभएको थियो। पूर्व प्रधानमन्त्री अधिकारीको विक्रम सम्वत 2065 वैशाख 13 गते निधन भएको थियो। प्रतिष्ठानले वर्षेनी उहाँको स्मृतिमा कार्यक्रमको आयोजना गर्दै आएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले आन्दोलनरत इन्जिनियरलाई तात्काल काममा नफर्के कडा कदम चाल्ने चेतावनी दिनुभएको छ। प्राधिकरण इन्जिनियरले सामूहिक बिहिबार राजीनामा दिएको घोषणा गरे लगत्तै ज्ञवाली सामाजिक सञ्जाल ट्विटर मार्फत तात्काल काममा नफर्किए कडा कदम चाल्ने बाध्य हुने चेतावनी दिनुभएको हो। उहाँले प्राविधिक मागहरू पूरा भइसकेको भन्दै तात्काल काममा नफर्किए कडा कदम चाल्ने चेतावनी दिनुभएको छ। भूकम्पपछि पुनर्निर्माणमा जुटेका इन्जिनियरले भत्ता लगायतका सेवा सुविधा उपलब्ध गराउनु पर्ने भन्दै सामूहिक राजीनामा दिएको घोषणा गरेका थिए। सर्वोच्च अदालतले 2054 सालमा कानुन विपरीत वितरण भएको नागरिकता प्रचलनमा नल्याउन सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र पुरुषोत्तम भण्डारीको इजलासले त्यस समयमा वितरण भएको र सर्वोच्चले बदर गर्न भनेका अन्तरिम आदेश नागरिकता प्रचलनमा नल्याउन अन्तरिम आदेश दिएको हो। ती नागरिकता आधारमा तिनका सन्तानलाई पनि नागरिकता नदिन सर्वोच्चले अन्तरिम आदेश दिएको छ। रिट निवेदन दर्ता दायर गर्ने मध्येका एक वरिष्ठ अधिवक्ता कार्कीले 2054 सालमा वितरण भएको तर सर्वोच्चले कानुन विपरीत ठहर गरेको नागरिकताको संख्या 34,090 थान छ। 2054 सालमा अधिवक्ता बालकृष्ण न्यौपानेले दायर गरेको रिटमा 58 साउन 8 गते सर्वोच्चको विशेष इजलासले संविधान तथा ऐन नियममा अस्पष्टतासँग गरिएको व्यवस्था विपरीत नागरिकता वितरण टोली कार्य निर्देशिका तयार गरी त्यसका आधारमा अनाधिकृत रूपमा नागरिकता टोलीबाट ठूलो परिमाणमा नागरिकता वितरण गर्ने कार्य गरेको कार्यलाई संविधान र कानुन सम्मत मान्न नमिल्ने फैसला दिएको थियो।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले खुला मञ्चमा अतिक्रमण गरेर व्यावसायिक सटरहरू भत्काइने बताउनु भएको छ। शुक्रबार महानगरमा सरोकारवाला स्थानीयहरूको ध्यानाकर्षण पत्र बुझ्दै शाक्यले अनुगमनको रिपोर्ट आउने बित्तिकै व्यावसायिक सटरहरू भत्काइने बताउनु भएको। उहाँले खुला मञ्च बिक्री प्रकरणबारे उपमेयरलाई अनुगमन गरेर रिपोर्ट दिन निर्देशन दिएको भन्दै अहिलेसम्म रिपोर्ट नै प्राप्त नभएको बताउनुभयो। आफ्नै महानगरकी उपमेयर हरिप्रभा खड्कीलाई चिठी नै पठाएर रिपोर्ट बुझाउन आग्रह गरिएको उहाँले बताउनुभयो। शाक्यले उपमेयर खड्कीले काङ्ग्रेसको कार्यकर्ता बनेर खुला मञ्च प्रकरणमा राजनीति गरेको आरोप पनि लगाउनुभयो। त्यस्तै उहाँले आफूलाई धम्काउने गरेको पनि गुनासो गर्नुभयो। खुला मञ्चमा बस पार्क राख्न दिएको सम्झौताभन्दा विपरीत गएर नयाँ संरचना बनाएको जानकारी पाए लगत्तै त्यसको बारे आफूले चासो रहेको उहाँको दावी छ।
हिजो त्यहाँ पनि मलाई मौखिक रूपमा भने म गर्दिनँ भनेर कि सुने मैले। लिखित रूपमा भयो भने म जान्छु, रिपोर्ट दिन्छु, मौखिक रूपमा भयो भने म रिपोर्ट दिन्न भन्ने किसिमको। बायाँपट्टि तपाईँ थियो, दायाँपट्टि हाम्रो सुसनजी थियो, मान्य विराजजी पनि त्यहीँ थियो। त्यो बोलेको सुनेपछि आज मैले कार्यालयमा आउनुसाथ पहिलोपटक नै उहाँलाई चिठी पठाइसकेको छु, लिखित रूपमा पठाइसकेका छौँ। उहाँले तुरन्तै हामीले दिएको सहमति स्वीकृतिभन्दा बेगर के के बनाएका छन् त्यो तुरन्तै रिपोर्ट दियो भनेको छ। अब बाँकी तपाईँले निर्देशन दिनु, मेरो निर्देशन त पालन गर्नुहुन्न, उहाँले महानगरको काम त गर्नुहुन्न। मान्य भीमसेन दास दाइले भनिदिनु पऱ्यो उपप्रमुखलाई, तपाईँले मेयरले भनेअनुसार रिपोर्ट चाहिँ दिइदिनु पऱ्यो। त्यस तपाईँले वैशाखसम्म कुर्नु पर्दैन। अब रिपोर्ट दिएन भने फेरि तपाईँहरू मिलो मोटोमा मेयरलाई बदनाम गराउन फेरि रिपोर्टमा अलमलाइदियो भने चाहिँ नि अर्को कुरा हो, अर्को कुरा होला भने त्यो चिठी मैले दिइसकेको छु।
यो कुनै किसिमको समय समय यो विषय पछि कुरा म कुनै किसिमको यो छैन है।
सो क्रममा भीमसेन दास प्रधान खुला मञ्च बिक्री प्रकरणमा संलग्न जो कोहीलाई कारवाही हुनुपर्ने बताउनुभयो। उहाँले खुला मञ्च अतिक्रमण रोक्न निरन्तर दबाब दिने पनि बताउनुभयो।
आयो मेरो यो हिजो झन्डै झन्डै मेयरको क्यान्डिडेट पनि हो। मेयर जस्तो क्यान्डिडेटलाई मुख छोर्रैमा सुहाउँदैन कि त, मुख छोडेर गाली गरेरैमा विशेषण त मलाई पनि जोड्न आउँछ।
काठमाडौँको सबैभन्दा ठूलो खुला क्षेत्रमा रहेको खुला मञ्च हाल बस पार्कको रूपमा सञ्चालन हुँदै आइरहेको छ। नियम, मापदण्ड र सहमति विपरीत 40वटा नयाँ सटर निर्माण गरी विभिन्न क्रियाकलापहरू भएपछि स्थानीयहरू आन्दोलनमा उत्रेका हुन्। निर्माण भएका सटरहरू डोजर लगाएर नहटाएसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत उनीहरूले दिएका छन्।
अनियमित कामहरू चाहिँ नि बार बार पालबाट सामान किन्ने त्यस्तो कहीँ हुन्छ? त्यो किन बार राख्यो राजा महेन्द्रले? त्यो सबै सिमेन्टको बार राखेको। त्यसपछि चाहिँ राजा महेन्द्र सकेपछि फेरि पछि चाहिँ नि बहादुर सरकार आएपछि फलामको राख्यो।
काठमाडौँको मनमोहन मेमोरियल अस्पतालमा ब्लड ब्याङ्क स्थापना गरिएको छ। 20औं मनमोहन स्मृति दिवसका अवसर पारेर अस्पतालले शुक्रबारबाट ब्लड ब्याङ्क सञ्चालनमा ल्याएको हो। ब्लड ब्याङ्कको स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले उद्घाटन गर्नुभयो। मन्त्री यादवले रगतको अभाव हुन नदिन ब्लड ब्याङ्क स्थापनाको निकै महत्त्व रहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले नेपालमा नै पर्याप्त मेडिकल कलेज नहुँदा विद्यार्थीहरू विदेशमा पढ्न जाने क्रम बढेको र यसले स्वदेशी पुँजी बाहिरिएको बताउनुभयो। उहाँले नेपालको मेडिकल कलेजलाई व्यवस्थित गर्नुपर्ने धारणा पनि राख्नुभयो।
अब हामी एउटा दृष्टिकोणले हेर्दाखेरि हामी एक्सरे लिन्छौँ भने दुईतिरबाट लिन्छौँ, एउटाबाट डिसिजन गर्दैन, फ्र्याक्चर हो कि के हो होइन, त्यो दुईतिरबाट लिन्छौँ। तर मात्र कुनै कुरालाई एकैतिरबाट हेर्ने र यो दुर्भाग्य हो कि आज पनि 538 जना यसपालि पनि हाम्रो साथीहरू यहाँबाट चाहिँ मेडिकल पढ्न अर्को देश गएछ, हाम्रो करेन्सी लस भएछ।
त्यस्तै मनमोहन अस्पतालका सञ्चालक समितिका अध्यक्ष राजेन्द्र पाण्डेले अहिले अस्पताल सम्पूर्ण पूर्वाधार पूर्ण रहेको बताउनुभयो।
28 जनाबाट 65 सालमा सुरु गरेको, अहिले 2600 मान्छे छौँ। 1-1 लाख हाल्या हो। हामीसँग यहाँ 30 रोपनी जमिन छ, त्यो आफैमा 4-5 अर्ब बराबरको सम्पत्ति बन्या छ अहिले। यहाँ 2 लाख स्क्वायर फिटको यो भवन हो, मेडिकल कलेजको प्रोभिजन अनुसार बनाएका छौँ।
अघि डाक्टर वंशीले भनिसक्नु भएको छ, हाम्रो एयर एम्बुलेन्सबाट ल्याएर सङ्कटको बेलामा उपचार गराउने विधि समेत पनि त्यो हामीले व्यवस्था गर्ने भनेका छौँ। हामीसँग दहचोकमा त्यस्तै जमिन छ, तयारी बिल्डिङ छ।
उहाँले मेडिकल कलेज सञ्चालनका लागि आफू तयार रहेको बताउनुभयो। बारबारा एडम्स खोज पत्रकारिता सम्मान 2018 सिक्टा सिंचाई आयोजनामा भएको अनियमितता सम्बन्धी खोजी रिपोर्टका लागि पत्रकारद्वय रुद्र खड्का र अर्जुन ओलीलाई संयुक्त रूपमा प्रदान गरिएको छ। बारम्बार एडम्सको जन्म जयन्तीको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रम बीच पत्रकारद्वयलाई संयुक्त रूपमा उक्त पुरस्कार दिएको हो। पुरस्कारको राशि 1,01,000 रुपियाँ रहेको छ। यसैगरी फाउन्डेसनले निर्णायक समितिको सिफारिस बमोजिम छनौटमा परेका उत्कृष्ट 5 रिपोर्टर मध्ये संसद सचिवालयमा भएको व्यथिति र अनियमितता सम्बन्धी रिपोर्टका लागि पत्रकार मकर श्रेष्ठलाई प्रोत्साहन सम्मान गरेको छ। उक्त सम्मानको राशि 25,100 रुपियाँ रहेको छ। बारबरा एडम्स खोज पत्रकारिता सम्मान 2018 का लागि नेपालका वरिष्ठ पत्रकार अखिलेश उपाध्यायको संयोजकत्वमा एक निर्णायक समिति गठन गरिएको थियो। कार्यक्रममा प्रदेश 3की प्रमुख अनुराधा कोइरालाले देशलाई राम्रो बनाउन एकताको भावना अनुरूप अघि बढ्नुपर्ने बताउनुभयो।
अगाडि पछाडिको कुराहरू गर्नुभयो, बसोबासको कुरा गर्नुभयो। त्यो हेर्नुभयो भने अहिले हाम्रो हालत पनि झन्डै झन्डै त्यस्तै छ। त्यस कारणले गर्दा चाहिँ केही फरक छैन। अब मेरो अवधामा भएको कोहीले चाहिँ नि गरे होला, तर हाम्रो आएर तपाईँले हेर्नुभयो भने हाम्रो चाहिँ त्यही अवस्था छ, त्योभन्दा बढी ठुलो अवस्था केही पनि छैन। र त्यो सबै कुरा पनि निडेड होइन। हामीले कसरी चेन्ज ल्याउन सक्छौँ, देशलाई कसरी राम्रो बनाउन सक्छौँ, सबैजनाको मनमा चाहिँ नि सानो सानो कुराहरूलाई अघि बहिनीले पनि भन्नुभयो, आफ्नै घरको अगाडि अब म त झन् एकदमै रुखो अथवा बदमास खालके मान्छे, म त त्यो पानपराग खाएर फाल्दाखेरि पनि रोकेर, अहिले पनि रोकेर उठा त्यो भाइलाई तपाईँ कहाँ जाने, दुबई जाने कि दुबई जाने कि अमेरिका जाने भनेर सोधेर, अनि उसले यसो गरेर हेर्छ भाइ बहिनीहरू, अनि यो उठाउनुहोस्, त्यहाँ त गयो भने तपाईँले यो गर्नु पाउनुहुन्न भन्छ। सो त्यो मान्छेले गर्नु
स्वर्गीय बारबरा एडम्स पेसाले पत्रकार तथा लेखिका हुनुहुन्थ्यो। नेपालमा खोजी पत्रकारिताको संस्थागत विकास होस् भन्ने हेतुले उहाँले 10 लाख रुपियाँको अक्षय कोष खडा गरी बारबरा एडम्स खोज पत्रकारिता सम्मानको स्थापना गर्नुभएको थियो। सन् 1931मा अमेरिकाको न्युयोर्कमा जन्मेकी बारबरा एडम्स अनवरत 55 वर्ष नेपाल बस्नुभएको थियो भने उहाँ 2073 वैशाख 10 गते 85 वर्षको उमेरमा उनको नेपालमै निधन भएको थियो। नेपाल अस्थायी शिक्षक सेवा आयोगको परीक्षामा असफल भएका अस्थायी शिक्षकले रोजगारी नखोज्न माग गर्दै शुक्रबार काठमाडौँमा प्रदर्शन गरेको छ। अस्थायी करार शिक्षक केन्द्रीय सङ्घर्ष समितिले काठमाडौँको भद्रकालीदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेको अस्थायी शिक्षकलाई एकपटक परीक्षाको मौका दिएर असफल भएकालाई अनिवार्य अवकाश दिने गरी सरकारले शिक्षा ऐन संशोधन गरेको थियो। तर 13,000 शिक्षक परीक्षामा असफल भई अनिवार्य अवकाशको स्थिति पुगेका छन्। उनीहरूले आफूलाई रोजगारबाट विस्थापित गर्न नपाइने र पटक पटक आन्तरिक परीक्षा गरेर स्थायी गर्नुपर्ने माग राखेका छन्। अस्थायी शिक्षकहरूले भद्रकालीदेखि बानेश्वर थाल जुलुस निकाल्ने घोषणा गरेका थिए, तर प्रहरीले भद्रकालीमै हस्तक्षेप गरी थाल खोसेको थियो। त्यसपछि नारा जुलुस गर्दै नयाँ बानेश्वरसम्म आएका थिए। शिक्षकले निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीसँग धकेल भएको थियो। यद्यपि दुवैतर्फबाट संयमता अपनाएकोले तनावको अवस्था सिर्जना भएन। समितिमा वरिष्ठ उपाध्यक्ष गोपाल बस्नेतले आफूहरू असफल भएको नभई राज्यले धाँधलीपूर्ण रूपमा परीक्षामा असफल गराएको जिकिर गरे। ऐनमा आन्तरिकबाट 75, खुला तर्फबाट 25% सिट पदपूर्ति गर्ने भनिए पनि आन्तरिक लागि 75% सिट नदिएको बस्नेतले बताउनुभयो। उत्तर पुस्तिका परीक्षणमा धाँधली भएको उहाँले आरोप लगाउनुभयो। सहायक प्रमुख जिल्ला अधिकारीको चढेको गाडी ठक्करबाट साइकल यात्रुको मृत्यु भएको छ। कन्काई नगरपालिका 1 दुर्गापुरमा बिहिबार राति सहायक सीडीओ कृष्ण प्रसाद पोखरेल चढेको गाडीको ठक्करबाट साइकल यात्रीको मृत्यु भएको हो। राति 8:30 बजे पूर्व पश्चिम राजमार्गमा पूर्वतर्फ आउँदै गरेको जिल्ला प्रशासन कार्यालयको गाडीले विपरीत दिशातर्फ जाँदै गरेको साइकल यात्री 5 थर नागी 6 घर भई हाल काली मोडा डेरा गरी बस्ने 40 वर्षका उमेश हिङमाङलाई ठक्कर दिएको थियो। ठक्करबाट घाइते भएका हिङमाङलाई उपचारका क्रममा राति मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता महेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। मृतकको शव सोही अस्पतालमा राखिएको छ भने पिकअप र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 11मा बोक्सा बोक्सीको आरोपमा एक वृद्ध दम्पतिमाथि निर्घात कुटपिट भएको छ। बोक्सा आरोपमा 60 वर्षीय वृद्ध र बोक्सीको आरोपमा उनकै श्रीमतीमाथि एउटै परिवारका 4 सदस्यले निर्घात कुटपिट गरेका छन्। लाठी, लात र मुक्कीले निर्घात कुटपिट गर्दा दुवैजना घाइते भएका छन्। घटनापछि दुवैलाई उपचारका लागि नोबेल अस्पताल बेलवारीमा भर्ना गरिएको थियो, तर नोबेलमा उपचार सम्भव नभएपछि श्रीमतीलाई विराटनगरको कोशी अस्पताल लगिएर थप उपचार सुरु गरिएको छ। उक्त दम्पति घरमा एक्लै बस्दै आएको थियो। प्रहरीका अनुसार आक्रमणबाट घाइते भएकी वृद्धा मानसिक रूपमा नै विक्षिप्त बनेकी छिन्। वृद्ध वृद्धामाथि सुन्दर हरैचा 11 धाती टोल बस्ने 63 वर्षीय टुनका खवास, 35 वर्षीय श्यामलाल खवास, 31 वर्षीय रामकुमार खवास र 30 वर्षीय शशिकला खवासले सामूहिक रूपमा आक्रमण गरेको मोरङ प्रहरी प्रमुख एसपी मनोज कुमार केसीले जानकारी दिनुभयो। नेपाल भारतको सिमाना स्थित झापाको मेची पुलबाट 4 वैशाखमा सुरु भएको मेची महाकाली सफाई अभियान प्रदेश 1 को अस्थायी राजधानी विराटनगर आइपुगेको छ। झापाका 3 जना अभियन्ताको अगुवाईमा अभियान मार्फत विभिन्न सहरको सफाई गर्दैछ। शुक्रबार बिहान विराटनगरको कञ्चनबारीमा प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे सहितले हातमा कुचो लिएर सडक सफा गरे। माटो मुनि पुरिएको प्लास्टिक र फोहोर हातले कोट्याउँदै मन्त्री घिमिरेले भने सफाईप्रति सहरकै बासिन्दा सचेत देखिँदैन। घिमिरेले सहर सफा राख्न नगरवासीलाई आग्रह गरे। गुटकाका खोलले सडक र नाला फोहोर देखिएको बताउँदै मन्त्री घिमिरेले सुर्तीजन्य पदार्थमा रोक लगाउनु पर्ने बताए। मन्त्री घिमिरेले विराटनगर 4 वार्ड अध्यक्ष देवेन्द्र पोखरेल र प्रदेश सभा सदस्य चुमन नारायण तबदारको घर अगाडि सफाई गरे पनि उनीहरू त्यहाँ थिएनन्। विराटनगरमा 3 वर्षदेखि सफाई गर्दै आएको परिवर्तनका लागि हाथोमालो अभियानका अध्यक्ष विनोद परियारले मेयर भीम पराजुलीलाई पनि सफाई अभियानमा सहभागी हुन बोलाए पनि उनी नआएको बताए। सफाई गरिएको कञ्चनपुर बारीबाट 1 किलोमिटर दूरीमा मेयर पराजुलीको घर छ। मेची महाकाली अभियानका संयोजक विष्णु आचार्यले झापा, मोरङ, सुनसरी, धनकुटाको सफाई घरबाटै धाएर गरिने बताए। त्यसपछि जिल्लामा स्थानीय अभियन्ताहरूको सहयोगमा सफाई अभियान चलाइने उहाँको भनाइ छ। सबै ठाउँमा हामी पुग्न सक्दैनौँ, स्थानीय साथीहरूलाई सफाई अभियान चलाउन लगाउँछौँ, अभियन्ता भरत बस्नेतले भने। अभियान दैनिक चल्छ, महाकाली पुलमा पुगेर सकिनेछ। अब आर्थिक समाचार। सरकारले चालु आर्थिक वर्षमा आर्थिक वृद्धिको लक्ष्य भेट्न नसक्ने भएको छ। गत वर्षभन्दा वृद्धि दर बढ्नेछ। राष्ट्रिय तथ्याङ्क विभागले यो वर्ष 6.81% मात्रै आर्थिक वृद्धि हात पार्न अनुमान सार्वजनिक गरेको छ। गत वर्ष 6.3% मात्रै आर्थिक वृद्धि भएको थियो। सरकारले चालु आर्थिक वर्षको बजेटमा 8%को आर्थिक वृद्धि हात पार्ने महत्वाकांक्षी लक्ष्य लिएको थियो, तर बजेटको अर्धवार्षिक समीक्षामा 7 देखि 8 प्रतिशतको बीचमै आर्थिक वृद्धि हात पार्ने गरी लक्ष्य संशोधन भएको थियो। तर विभागले शुक्रबार पत्रकार सम्मेलन गर्दै अर्थतन्त्रको आकार 4 खर्ब रुपियाँले बढ्दै मुलुकको कुल गार्हस्थ उत्पादन जीडीपीको आकार 34 खर्ब रुपियाँमा पुग्ने बताएको छ। यस प्रकारको आर्थिक वृद्धि 6.81%मा रहनेछ। कृषि क्षेत्रमा 5.03% वृद्धिदर हात पर्ने देखिएको छ भने गैर कृषि क्षेत्रमा वृद्धिदर 7.48% रहने अनुमान छ। विभागले नेपालको प्रति व्यक्ति आय यो वर्ष वार्षिक 1034 अमेरिकी डलर पुग्ने अनुमान गरेको छ। हाल प्रति व्यक्ति आय 1004 डलर छ। यो वर्ष 26 डलर वृद्धि हुनेछ। शंकास्पद धनको कारोबारबारे अध्ययन तथा विश्लेषण गर्न नेपाल राष्ट्र बैंक मातहतको निकाय वित्तीय जानकारी इकाइको तथ्याङ्क अनुसार सन् 2017 र 18मा विभिन्न वित्तीय संस्थाले शंकास्पद धन कारोबारको 887वटा मामिलाबारे इकाइमा रिपोर्टिङ गरेका थिए। तीमध्ये इकाइले 816 मामिलाको विश्लेषण गरी 312 मामिला अनुसन्धानका लागि सम्पत्ति शुद्धिकरण विभाग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, राष्ट्रिय राजस्व अनुसन्धान विभाग लगायतका निकायलाई अनुरोध गरेको छ। इकाइमा आएका यी जानकारीमध्ये शंकास्पद धनका ठूलो कारोबारको जानकारी नआएको र आएका माथि पनि थप अनुसन्धान र कारबाही नभएको सम्बन्धित अधिकारीहरू बताउँछन्। इकाइका एक अधिकारीका अनुसार ब्याङ्कहरूले अझै पनि ग्राहकहरूको पूरा विवरण राखिराखेका छैनन्। शंकास्पद कारोबार बारे निकै कम रिपोर्टिङ भइरहेको छ। ब्याङ्क बाहेक सरकारी बीमा, सहकारी बीमा, मालपोत कार्यालय, कम्पनी रजिस्ट्रारको कार्यालय जस्ता संस्था मार्फत हुने शंकास्पद कारोबारबारे समेत इकाइले सूचना लिने गरेको पनि ती निकायबाट रिपोर्टिङ नगण्य छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 ले सबै ब्याङ्क तथा वित्तीय संस्थाले शंकास्पद धनको कारोबारबारे इकाइमा रिपोर्टिङ गर्नुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। रिपोर्टिङ नगर्ने संस्थालाई राष्ट्र बैंकले 10 लाखदेखि 5 करोडसम्म जरिवाना तिराउन सक्ने व्यवस्था ऐनले गरेको भए पनि अहिलेसम्म यस्तो संस्थालाई तिराएको जरिवाना र गरिएको कारवाही सार्वजनिक गर्न नमिल्ने राष्ट्र बैंकका प्रवक्ता नारायण प्रसाद पौडेल बताउँछन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लोकसभा सीटका लागि आज उम्मेदवारी दर्ता गराउनु भएको छ। लोकसभा निर्वाचन 2019 अन्तर्गत मोदीले बनारसबाट उम्मेदवारी दर्ता गराएका हुन्। स्थानीय चुनाव आयोगले कार्यालयमा गई मोदीले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्ता गराउनु पूर्व राष्ट्रिय प्रजातान्त्रिक गठबन्धन एनडीएका नेताहरूसँग मोदीले भेट गरेका थिए। सो क्रममा वर्तमान सरकारका गृहमन्त्री राजनाथ सिंह, विदेश मन्त्री सुषमा स्वराज, जनता दल युनाइटेडका अध्यक्ष नीतीश कुमार, शिवसेना प्रमुख उद्धव ठाकरे, लोक जनशक्ति पार्टीका अध्यक्ष रामविलास पासवान, वरिष्ठ अकाली दल नेता प्रकाश सिंह बादल लगायतका नेताहरूको उपस्थिति थियो। प्रधानमन्त्री मोदीले गठबन्धनको चुनावी अवस्था तथा भावी रणनीतिका बारेमा नेताहरूसँग छलफल गरेको बताइएको छ। भेटवार्तापछि गृहमन्त्री सिंहले एनडीए गठबन्धनले लोकसभा निर्वाचनमा 2/3 मत ल्याउने दावी गरे। सन् 2014मा भएको निर्वाचनमा भाजपाले 282 स्थानमा जित हात पारेको थियो, जो 2/3 बहुमतभन्दा 10 सिट माथि हो। यस क्षेत्रको चुनावमा भाजपा, जनता दल युनाइटेड, शिवसेना, लोक जनशक्ति पार्टी बीच गठबन्धन भएको छ। यसअघि मोदी चुनाव प्रचारका क्रममा पनि आफ्नो निर्वाचन क्षेत्रमा देखिएका थिए। बिहान कालभैरव मन्दिरमा पूजा गरेका मोदीले त्यस क्रममा स्थानीयहरूसँग भेट गरेका थिए। बिहिबार बनारसमा निकालिएको विशाल चुनावी र्यालीमा उनले सम्बोधन गरेका थिए। यसअघि काङ्ग्रेसका महासचिव प्रियंका गान्धी मोदीको विरुद्धमा सोही क्षेत्रबाट चुनाव लड्न सक्ने अटकलबाजी गरिएको थियो, तर अन्तिम समयमा आएर प्रियंका सो क्षेत्रबाट चुनाव नलड्ने पक्का भएको छ। राष्ट्रपति Bidyadevi Bhandari Belt and Road Initiative BRI को दोस्रो अन्तर्राष्ट्रिय सहकार्य शिखर मञ्चको उद्घाटन समारोहमा सहभागी भएकी छिन्। बेजिङको आयोजना उक्त सम्मेलनको प्रमुख सत्रमा सम्बोधन गर्ने सूचीमा नेपाल थिएनन्, तर राष्ट्रपति भण्डारीले शुक्रबार दिउँसो उच्च स्तरीय छलफलमा भने सम्बोधन गरेको छ। विशेष सम्बोधन सत्रमा चिनिया राष्ट्रपति सी जिनपिङको साथ रसियाका राष्ट्रपति भ्लादिमिर पुतिन थिए। दक्षिण एसियाबाट सत्रमा सम्बोधन गर्ने अवसर पाकिस्तानका प्रधानमन्त्री इमरान खानले पाए। अधिकतम मुलुक र अन्तर्राष्ट्रिय संगठनले चीनसँग बेल्ट एन्ड रोड संयुक्त निर्माण गर्ने सहकार्य सम्झौता गरेको अघि बढेकोमा खुसी व्यक्त गरेका थिए। बेल्ट एन्ड रोडका संयुक्त निर्माण प्रस्ताव र संयुक्त राष्ट्रसङ्घ, आसियान, अफ्रिका लीग, युरोप सङ्घ, युरोप एसिया आर्थिक सङ्घ लगायतले गरेको सहकार्यको विकासको लक्ष्यमा अग्रसरता देखाएको उनले बताए। 37 देशका राष्ट्र प्रमुख र सरकार प्रमुख मध्ये 6 जनाले आफ्नो धारणा राखेको उक्त समारोहको उच्चस्तरीय सेसन सुरु भएको छ। त्यसक्रममा राष्ट्रपति भण्डारीले बोल्ने कार्यक्रम छ। राष्ट्रपति भण्डारीले शनिबार गोलमेचमा पनि बोल्ने कार्यक्रम रहेको छ। त्यसपछि अन्य साइडलाइन छलफल पनि उत्तिकै महत्त्वपूर्ण मानिएको छ। सम्मेलनमा भाग लिन पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि छिट्टै तवरबाट आएका छन्। 3 मन्त्री पनि सहभागी छन्। सांसद, पत्रकार, बुद्धिजीवीको ठूलै भिड बेजिङमा छ। खास गरी सम्मेलनभन्दा पनि नेपालले राष्ट्रपति भण्डारी र चिनिया राष्ट्रपति सीको द्विपक्षीय भेटवार्तालाई महत्त्व दिएको छ। त्यस भेटमा हुने सहमति र सहकार्यले पनि नेपाललाई के फाइदा हुन्छ भन्ने कुरामा आम चासो रहेको सहभागीहरू बताएका छन्। यद्यपि नेपालले बीआरआईमा पनि आफ्नो परियोजना र सहकार्यमा जोड दिएको छ। श्रीलङ्का सरकारले आइतबार भएको बम विस्फोटमा ज्यान गुमाउनेको संख्या संशोधन गरेको छ। श्रीलङ्कामा गएको आइतबार भएको बम विस्फोटमा मारिनेको संख्या 100 भन्दा बढीले घटाएको छ। सरकारी अधिकारीहरूले संख्याका सम्बन्धमा त्रुटि हुन गएको जनाएको बीबीसीले उल्लेख गरेको छ। श्रीलङ्का स्वास्थ्य मन्त्रालयका अनुसार विस्फोटमा ज्यान गुमाउनेको संख्या 253 जना रहेको छ। यसअघि बिहिबार बेलुकासम्म 360 जना भन्दा बढीको ज्यान गएको बताइएको थियो। राजधानी कोलम्बोको सेन्ट एथेन्स चर्च र राजधानी नजिकको नेगोम्बो स्थित सेन्ट सेबास्टियन चर्चमा विस्फोट गराएका थिए। त्यस्तै राजधानी 5 तारे होटल साङ्ग्रिला, सिनमन ग्रान्ड र किङसरीमा पनि विस्फोट भएका थिए। श्रीलङ्काको पूर्वी क्षेत्र वाटीपट्टिकोलावा नगरको चर्चमा समेत शक्तिशाली विस्फोट भएको थियो। विस्फोटको जिम्मेवारी इस्लामिक स्टेट समूहले लिएको छ। तर सरकारले श्रीलङ्कामै सामान्य सक्रिय समूह नेसनल तौहित जमातले संलग्नता आशंका गरेको छ। यो समूहलाई अन्तर्राष्ट्रिय आतंकवादी समूहले मद्दत गरेको हुन सक्ने श्रीलङ्का सरकारको अनुमान छ। आइतबारको बम आक्रमणको घटनालाई लिएर श्रीलङ्काका रक्षा सचिव हेमासिरी फर्नान्डोले बिहिबार पदबाट राजीनामा दिएका छन्। आक्रमणको पूर्व जानकारी भए पनि सुरक्षा मामिला हेर्ने अधिकारीहरूले राजनीति नेतृत्वलाई जानकारी नगराएको तथ्य सार्वजनिक भएपछि राष्ट्रपति मैत्रीपाला सिरिसेनाले उनीहरूलाई पद छाड्न निर्देशन दिएका थिए। भारतीय सेनाको जवान पदमा पहिलो पटक महिलाहरूको भर्ती सुरु भएको छ। यसअघि अधिकृत तहमा मात्रै महिलाको भर्ती हुने गरेकोमा पहिलो पटक सैनिक जवानमा महिला भर्ती सुरु भएको। सेनाले अहिले मिलिट्री पुलिस क्याडरमा महिलाको संख्या 20% बनाउने लक्ष्य लिएको छ। अहिले 14 लाख सशस्त्र प्रहरी 65,000 अधिकृत महिला रहेका छन्। त्यस्तै स्थल सेनामा 1500, वायु सेनामा 1600 तथा नौसेनामा 500 महिला रहेका छन्। भारतीय सेनाले पहिलो पटक जवान पदमा महिलाको भर्ती लिन सुरु गरेसँगै अनलाइन दर्ता समेत सुरु गरेको छ। भारतीय सुरक्षा निकायहरूमा खास गरी प्रविधि सिप भएका महिलाहरूले मात्रै प्राथमिकता पाउने गरेको भन्दै यसबारे बहस सुरु हुँदै आएका थिए। न्युजिल्यान्डको प्रहरी पनि हुसु नै रहेको प्रमाणित भएको छ। त्यो कसरी भने एउटा प्रहरी थानाबाट 11वटा बन्दुक चोरी भएको प्रहरीले पत्तै पाएन। बन्दुक बिहिबार बिहान चोरी भएका हुन्। बन्दुक हराए तर तीमध्ये केही भेटिएको न्युजिल्यान्डका प्रहरी आफैले शुक्रबार जानकारी दिएको। हुसु प्रहरीले अहिले भने बन्दुक चोरको खोजी गरिरहेको बताएको छ। ती बन्दुक उत्तरी टापुको पामस्टन नर्थ सहरको प्रहरी थानाबाट चोरिएका थिए। एक प्रहरी अधिकारीले बन्दुक चोरलाई थाना परिसरभित्र देखे पनि उम्किएको बताएका छन्, तर गाडी भने प्रहरीले पछि फेला पारेको छ। प्रदर्शन गरिएका मध्ये 11वटा हात हतियार भेटिएनन्। कामु मध्य जिल्ला प्रमुख इन्सपेक्टर सारा स्टुअर्टले शुक्रबार भनिन्, ती प्रहरीका हात हतियार होइनन् तर घातक छन्। जे नहुनु पर्थ्यो भयो, हामी यसमा गम्भीर छौँ। थानाबाट बिहिबार चोरिएका ती बन्दुक सन्दर्भमा अहिले प्रहरीले 38 वर्षीय एलन जेम्स हेसियरलाई खोजिरहेको छ। बिहान करिब 7:40 बजे एक प्रहरी अधिकारीको जम्का भेट थाना परिसरमै बन्दुक चोरिएको ह्यारिससँग भएको थियो। त्यसपछि पक्रन नपाउँदै उनी हस्याङ फ्यास्याङमा आफ्नो कार छाडेर उम्किए हाले, तर प्रहरीले उनी भागेको कार र अर्को गाडी भने पछि फेला पर्यो। ह्यासीलाई पक्रन प्रहरीले पक्राउ पुर्जी नै जारी गरिसकेको छ। सरकारले घातक हात हतियार राख्न प्रतिबन्ध लगाएपछि त्यस्ता हात हतियार बुझाउन आगामी सेप्टेम्बर 30 सम्म म्याद दिएको छ। तर अहिलेसम्म नै न्युजिल्यान्ड वासीले त्यस्तो हजारौं बन्दुक बुझाइसकेको प्रहरीले जनाएको छ। अब खेलकुद समाचार। क्रिकेटको महाकुम्भ मेला अर्थात् विश्वकप क्रिकेटको 12औं संस्करण आगामी मे 30 देखि 14 जुनसम्म इङ्ल्यान्ड र वेल्समा आयोजना हुँदैछ। प्रतियोगितामा भाग लिने सबै देशले आआफ्नो टिम घोषणा गरिसकेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले प्रत्येक 4 वर्षमा विश्वकप क्रिकेट आयोजना गर्छ। अहिलेको प्रावधान अनुसार एक दिवसीय वरीयताका शीर्ष 8 स्थानमा रहेका देशले सोझै विश्वकप खेल्न पाउँछन् भने थप दुई देशले क्वालिफायर मार्फत सन् 2007मा 16 देशले विश्वकप खेलेको अहिले खुम्च्याएर 10 वटामा झारिएको हो। यसबाट नेपाल जस्ता उदयमान क्रिकेट राष्ट्रहरू विश्वकपबाट वञ्चित हुने अवस्था आएको छ। अहिलेसम्म सबैभन्दा बढी अस्ट्रेलियाले 5 पटक विश्वकप जितेको छ। अस्ट्रेलिया साबिक विजेता पनि हो। सन् 2015मा गृह मैदानमै न्युजिल्यान्डलाई 7 विकेटले हराउँदै अस्ट्रेलिया विश्व विजेता बनेको थियो। अस्ट्रेलियापछि भारत र वेस्ट इन्डिजले दुई दुई पटक तथा पाकिस्तान र श्रीलङ्काले एक एक पटक विश्वकप जितेका छन्। साउथ अफ्रिका, इङ्ल्यान्ड, न्युजिल्यान्ड जस्ता बलिया क्रिकेट राष्ट्रहरूले विश्वकप जित्न सकेका छैनन्। आगामी विश्वकपमा कसले बाजी मार्ला त यति बेला संसारभरका क्रिकेट प्रेमीहरू अनुमानका खेती गरिरहेका छन्। यद्यपि यसपालि अनुमान गर्न त्यति सजिलो छैन, किनकि कुनै पनि टिमले आफ्नो दावेदारलाई सशक्त बनाउन सकेका छैनन्। सबै टिममा कुनै न कुनै कमजोरी भेटिन्छ। त्यसमाथि क्रिकेटमा हुने अनिश्चितताको आफ्नो पाटो छ। यसका बावजुद 10वटा देशले घोषणा गरेका टोली कति बलियो वा कमजोर छन् भन्ने विश्लेषण चाहिँ अवश्य गर्ने गरिन्छ। यो एउटा कागजी विश्लेषण हो। मैदानमा यसले काम गर्न पनि सक्छ, नगर्न पनि सक्छ। खास गरेर पिचको अवस्थाले पनि धेरै कुरा निर्धारण गर्नेछ। यद्यपि स्पिन बलिङलाई सहयोग गर्ने पिच भयो भने भारत खुसी हुनेछ भने फास्ट बलरलाई सहयोग गर्ने पिचले अस्ट्रेलिया उत्साहित हुनेछ। पहिले पहिला इङ्ल्यान्डको बाउन्सिङ पिच मात्र हुन्थ्यो, तर आजकल त्यस्तो छैन। ब्याटिङ फ्रेन्डली पिचहरू बढी हुने गर्छन्। यसपालि विश्वकप उपाधिका लागि सबैभन्दा आतुर भए बसेको राष्ट्र हो भारत। त्यसो त भारतले हरेक विश्वकपमा आफूलाई प्रबल दावेदार नै सम्झने गर्छ, तर यसपालि चाहिँ भारतीय टिम अरूभन्दा सन्तुलित र स्थिर देखिएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।